देशको राजनीति र अर्थतन्त्र परस्पर जोडिएका कारण राजनीतिक अस्थिरताले नेपालमा बैंकिङ, सरकारी र समग्र आर्थिक गतिविधिमा गम्भीर असर परेको देखिएको छ। उत्पादनशील क्षेत्र कमजोर बन्दा बेरोजगारी, महँगी र व्यापार घाटा बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकको नियमनमा रहेका वाणिज्य बैंकहरू मर्जर मार्फत घटेर 20मा सीमित भएका छन्। सहकारी क्षेत्रमा करिब 4 खर्ब 78 अर्ब रुपियाँको कारोबार भए पनि ठगी, भ्रष्टाचार र कमजोर निगरानीका कारण लाखौं बचतकर्ता आफ्नो रकम फिर्ता नपाएर आन्दोलितरत रहेका छन्। बैंकिङ क्षेत्रमा निक्षेप बढे पनि ब्याजदर घटाइँदा मध्यम वर्ग, मजदुर र किसान प्रत्यक्ष प्रभावित भएका छन्। बैंकिङ सुधार प्रतिवेदन 2082ले साना तथा ग्रामीण कर्जामा जोड दिए पनि व्यवहारमा ठूला व्यवसायीमुखी ऋण प्रवाह बढेको आरोप रहेको छ। अर्थविदहरूले बैंक तथा सरकारी क्षेत्रमा कडा अनुगमन, पारदर्शिता र सामाजिक उत्तरदायित्व बढाउनु पर्नेमा जोड दिएका छन्। मेधावी तर आर्थिक रूपमा कमजोर विद्यार्थी तथा कृषक वर्गलाई लक्षित कार्यक्रम नल्याएसम्म बैंकिङ प्रणाली दिगो नहुने चेतावनी समेत दिएको छ।